साथीहरू, मेरो चाहिँ मोमो पनि आइसकेको छ। मलाई यति भएपछि इनफ पुग्छ। साथीहरू, मैले चाहिँ सी मोमोको लागि चाहिँ मैले प्याज अनि क्याप्सिकम अनि गाजर। मेरो चाहिँ मोमो यस्तो भएको छ, डिप फ्राई भइसकेको छ। अब चाहिँ यसलाई म निकाल्छु। साथीहरू, मेरो चाहिँ यस्तो भएको छ है यो। अब चाहिँ मैले यसमा हल्का स्वाद अनुसारको नुन। साथीहरू, यो रहेको छ मेरो चाहिँ सी मोमो, देख्न सक्नुहुन्छ तपाईँहरूले। खासै त्यसमा ट्राई गर्छु है त। म चाहिँ मोमो खान्छु है त साथीहरू। Hello and welcome back to my new vlog. It's me Yogendra Rana from Syangja Waling. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम नै छु। अनि न्यू डे न्यू भ्लग है। अनि एपिसोड नम्बर 6मा तपाईँहरूलाई एकदमै वार्म स्वागतम छ है। अनि आज चाहिँ म तपाईँहरूलाई के रेसिपी बनाउन जाँदैछु भन्दाखेरि सी मोमो है। सी मोमो चाहिँ म बनाउने ट्राई गर्छु है। अलरेडी मोमो चाहिँ फ्रिजमै रहेछ है। जे होस् धेरै त छैन है, अलिकति मोमो रहेछ। त्यसलाई चाहिँ मैले चाहिँ सी मोमो बनाउने ट्राई गर्छु है। मलाई त्यस्तो नलेज चाहिँ छैन। मैले चाहिँ अघि युट्युबमा हेरेको पनि थिएँ कसरी बनाउने, के के हाल्ने भनेर है। जस्ट नर्मल खान त खाइराखेको, तर बनाउने चाहिँ कसरी भन्ने आइडिया थिएन है। अनि त्यसपछि मैले अघि युट्युबमा हेरेको थिएँ यसो 5 मिनट जस्तो। अनि त्यसपछि अलिअलि चाहिँ जे होस् नलेज आयो है। त्यसपछि चाहिँ मैले आफैले बनाउने ट्राई गर्छु है। अब जे होस् बाहिर आइसकेपछि त सबै कुराहरू आफैले गर्नुपर्ने पर्छ नि त है। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ म आफै ट्राई गर्छु है, आफै बनाउने ट्राई गर्छु। अब चाहिँ म किचनतिर गएर सी मोमो बनाउने तयारी गर्छु। अनि यो भिडियो चाहिँ हेरेर इन्जोय गर्नु है त साथीहरू। अनि आज चाहिँ घाम पनि लागिरहेको छ बाहिर है। अहिले समयमा चाहिँ 2:30 भइसकेको छ हाम्रो है। तपाईँहरूलाई मैले बाहिरको पनि वेदर देखाउँछु है त साथीहरू। ल, अब म चाहिँ किचनतिर लागेँ है त। मैले चाहिँ मोमो बनाउनको लागि चाहिँ युट्युबमा हेरेको पहिला सुरुमा है, थाहा थिएन नि त, त्यही भएर युट्युबबाट सिकेर चाहिँ म बनाउने ट्राई गर्छु है। सबै आइटमहरू त नहोला, तैपनि म ट्राई गर्छु है साथीहरू बनाउने है त। ल, आज चाहिँ बाहिर चाहिँ घाम लागिरहेको छ। म बाहिरको पनि तपाईँहरूलाई वेदर देखाउँछु। बाहिरको वेदर चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। अघिसम्म पानी परिरहेको थियो, अहिले चाहिँ हल्का फुल्का घाम लागेको छ, देख्न सक्नुहुन्छ। बाहिरको वेदर चाहिँ अहिले यस्तो छ। अनि यहाँ भन्नै सकिनँ, अहिले उत्तिखेरै पानी पनि पर्न सक्छ साथीहरू। यस्तो घाम लागिरहेछ चरक्क, देख्न सक्नुहुन्छ हेर्नु त। मस्त घाम लागिरहेको छ, अहिले उत्तिखेरै पानी पनि पर्न सक्छ है साथीहरू। यस्तो छ बाहिरको वेदर है। साथीहरू, मेरो चाहिँ मोमो पनि आइसकेको छ। मलाई यति भएपछि इनफ पुग्छ है। यो चाहिँ फ्रोजन जुस राखिराखेको थियौँ हामीले है। मोमो चाहिँ आइसकेको छ। अब मलाई चाहिने सामानहरू चाहिँ मैले ट्याक ट्याक लिइहाल्छु है त साथीहरू। मोमो बनाउनको लागि चाहिँ मेनली चाहिँ क्याप्सिकम लिएँ मैले, अनि क्यारोट पनि चाहिन्छ है, क्यारोट। अनि त्यसपछि मलाई चाहिने भनेको चाहिँ प्याज पनि लिइहालेँ है। मलाई चाहिने सामान भनेको अहिलेलाई यति नै हो। म यसलाई चाहिँ काट्छु है त। साथीहरू, मैले चाहिँ सी मोमोको लागि चाहिँ मैले प्याज अनि क्याप्सिकम अनि गाजर चाहिँ काटिसकेको छु। मलाई यति भएपछि इनफ हुन्छ। अब चाहिँ मैले चाहिँ थोरै हरियो खुर्सानी पनि काट्छु है त साथीहरू। र साथीहरू, मैले चाहिँ मोमो फ्राई गर्नको लागि चाहिँ यो कराही पनि बसालिसकेको छु। अब यसमा चाहिँ मैले तेल हाल्छु, देख्न सक्नुहुन्छ। फ्राई गर्नको लागि चाहिँ फर्स्ट अफ अल तेल हाल्न पऱ्यो नि है। यति भएपछि मलाई पुग्छ होला मेबी। तेल तताएको 3 मिनट भइसक्यो। अब चाहिँ मैले मोमो हाल्छु है। छ है, अब चाहिँ हाल्छु म मोमो। ल साथीहरू, अब चाहिँ मैले यसलाई हल्का चलाउँछु है त। अलिक केयरफुल हुनुपर्छ किनकि यो तेल चाहिँ उछुट्टिन सक्छ साथीहरू है। मेरो फर्स्ट टाइम हो यो, गल्ती भएमा माफ पाम है साथीहरू। सबै कुराहरू सिकेर नै हुने हो है। ल साथीहरू, अहिले भेटौँ है त। साथीहरू, मेरो चाहिँ मोमो यस्तो भएको छ, डिप फ्राई भइसकेको छ। अब चाहिँ यसलाई म निकाल्छु। 11 मिनट भइसकेको रहेछ मैले फ्राई गरेको है। सायद पाक्यो होला, हल्का देख्न सक्नुहुन्छ कालो कालो पनि भइसकेको रहेछ। आज फर्स्ट टाइम हो नि त, त्यही भएर कतिपय कुराहरू थाहा छैन है।
साथीहरू, मेरो चाहिँ मोमो पनि फ्राई भइसकेको छ। ल साथीहरू, सबसे सुरुमा चाहिँ अब मैले चाहिँ यो लसुन चाहिँ फुराउँछु। हेर्न सक्नुहुन्छ, मलाई यति भएपछि पुग्छ। अब यसमा चाहिँ अघि मैले काटेर राखेको यो क्याप्सिकम, गाजर अनि त्यहाँबाट गएर प्याज चाहिँ मैले सबै यो यहाँनिर एड गर्छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो हरियो खुर्सानी पनि म राखिदिन्छु। यसलाई चाहिँ म हल्का चलाउँछु है त साथीहरू। यसलाई चाहिँ खासै धेरै पकाउने होइन, हल्का काँचो काँचो नै गराउने हो। महँगो बास्ना आइसकेको छ। र अब यसलाई चाहिँ 1 मिनट जस्तो हल्का पकाउँछु है त। साथीहरू, मेरो चाहिँ यस्तो भएको छ है यो। अब चाहिँ मैले यसमा हल्का स्वाद अनुसारको नुन एड गर्छु। यति भएपछि मलाई पुग्छ। यसमा चाहिँ थोरै टमाटर अलिकति राख्छु म। अनि त्यसपछि गएर सोया सस, सोया सस पनि थोरै राखिसकेको छु। र म यसलाई चाहिँ हल्का मिक्स गर्छु है त साथीहरू। मिठो बास्ना आएको छ। अब चाहिँ यसलाई हल्का मिक्स गरिदिउँ है त साथीहरू। तर मलाई एकदम म आफै नै खुसी छु कि मैले नै सी मोमो बनाउँदैछु भनेर के साथीहरू, खुसी लागिरहेको छ। जे होस्, सी मोमो बनाउन पनि है पर्फेक्ट नआए पनि जे होस् सिक्दैछु। देख्न सक्नुहुन्छ तपाईँहरूले। ल साथीहरू, मेरो चाहिँ सी मोमो लगभग पाकिसकेको छ। अब चाहिँ यसलाई चाहिँ म देखाउँछु। वाउ, म चाहिँ यहाँ हाल्छु है। महँगो बसाएको छ है। नजानी नजानी भयो नि बनाएको, डढे क्या अलि। ल साथीहरू, अब चाहिँ म आफूले बनाएको मोमो ट्राई गर्छु है। कस्तो भएको छ है, सायद मिठै भयो होला, अलिक डढेछ क्या। अब चाहिँ म ट्राई गर्छु है त। मिठो भएको छ। फर्स्ट टाइम ट्राई थियो नि त मेरो, त्यही भएर जे होस् मिठै भएको छ है। ल, म चाहिँ मोमो खान्छु है त साथीहरू। मिठो भएको छ। मैले सोचेको थिइनँ मैले यत्तिको मिठो बनाउँछु भनेर, साँच्चै अनेस्टली एकदम मिठो भएको है। साथीहरू, साँच्चै मैले यति मिठो बनाउँछु भनेर मैले कसम सोचेको थिएन, तर जे होस् मिठो भएको छ मेरो। अब चाहिँ नेक्स्ट टाइम बनाएँ भने चाहिँ स्योर दामी बनाउँछु, किनकि फर्स्टचोटिमा यतिको भयो भने चाहिँ सेकेन्डचोटि ढुक्क राम्रो हुन्छ क्या, मिठो हुन्छ। ल साथीहरू, अहिले भेटौँ है त।
सब कुरा ठिक्क भएको छ साथीहरू। नेपालबाट चाहिँ सुकुटी आउँदैछ है। सब्सक्राइब नगरे भए योगेन्द्र राणा भ्लग्सलाई सब्सक्राइब गरेर राख्नु होला। सुकुटीको भिडियो दामी आउँछ है साथीहरू। नेक्स्ट भिडियो चाहिँ सुकुटी चाउमिन है, मैले बनाएको छैन, अझ मैले सुकुटी चाउमिन पनि बनाउन सिक्छु है त साथीहरू। लास्ट साथीहरू, लास्ट बाइट है त साथीहरू। ल साथीहरू, जे होस् आज चाहिँ मैले सी मोमो बनाउने ट्राई गरेको थिएँ है। जे होस्, अलिअलि भए पनि सिकेँ है। यस्तै यस्तै भ्लग हेर्नको लागि चाहिँ योगेन्द्र राणा भ्लग्सलाई सब्सक्राइब नगरे भए ट्याक्क योगेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गराएर राख्नु होला है। अनि बेल आइकनलाई पनि ट्याक्क थिचिदिनु होला, नोटिफिकेसन आउँछ। ल साथीहरू, फेरि अर्को भ्लगमा भेटौँला है। यस्तै यस्तै रमाइलो खालको भिडियो हेर्न मन छ भने चाहिँ ट्याक्क योगेन्द्र राणा भ्लग्सको च्यानलमा सब्सक्राइब गरेर यस्तै रमाइलो खालको भिडियो हेर्ने है त। ल साथीहरू, ल अर्को भ्लगमा भेटौँला। त्यतिन्जेलको लागि चाहिँ आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला। हस् त, धन्यवाद, बाई बाई।